नमस्कार सम्पूर्णमा, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हामीले युट्युब च्यानल बनाएर एउटा युट्युब च्यानल क्रिएट गरिसकेपछि, युट्युब च्यानल मोनिटाइज गरिसकेपछि लगतै हामीले एउटा एडसेन्स एकाउन्ट बनाएका हुन्छौँ। यो एडसेन्स एकाउन्ट बनाइसकेपछि हामीले आइडी भेरिफिकेसन, जस्तै एड्रेस भेरिफिकेसन, ब्याङ्क जोइन, यो सबै कुरा गरिसकेका हुन्छौँ। यो सबै गरिसकेपछि हामीले पैसा रिसिभ गर्नुभन्दा पहिला हामीले युएस ट्याक्स फर्म यदि एप्लाई गरेनौँ भने हामीले कमाएको पैसा, टोटल पैसाको 30% युएस ट्याक्स तिर्नुपर्ने हुन्छ। र यदि हामीले यो ट्याक्स 30% ट्याक्सदेखि बच्नको लागि हामीले यो युएस ट्याक्स फर्म फिल गर्नुपर्ने हुन्छ, युएस ट्याक्स फर्म भर्नुपर्ने हुन्छ है। यदि यो ट्याक्स फर्म भरिसकेपछि युएसदेखि आएको जो इन्कम, ट्राफिक इन्कम हुन्छ त्यहाँदेखि मात्रै 30% काट्ने गर्छ। अनि यदि यो फिल गरेनौँ भने, यो फर्म भरेनौँ भने टोटल पैसादेखि 30% ट्याक्स काटेर आउँछ है। त्यो भएको कारणले यसको लागि, यसमा योदेखि बच्नको लागि, यो ट्याक्सदेखि बच्नको लागि हामीले युएस ट्याक्स फर्म फिल गर्न जानेको र बुझेको हुनुपर्ने हुन्छ। यदि तपाईँले जान्नुभएको छैन, यदि बुझ्नु भएको छैन भने यो भिडियो तपाईँहरूको लागि महत्त्वपूर्ण हुनेछ। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मैले मोबाइलदेखि नै युएस ट्याक्स फर्म कसरी फिल गर्ने भन्ने कुरा स्टेप बाई स्टेप सिकाउँदैछु मजाले। अब मैले ढिला नगरी आफ्नो मोबाइल स्क्रिनतर्फ लाँदैछु, ध्यान दिएर हेर्नुहोला है त। युएस ट्याक्स फर्म फिलको लागि सुरुमा तपाईँहरू आफ्नो क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरमा गइसकेपछि यहाँनिर सर्च गर्नुहोला गुगल एडसेन्स। यहाँ मैले लेखिरहेको छु यो गुगल एडसेन्स सर्च गर्नुहोला। गुगल एडसेन्स सर्च गरिसकेपछि यसलाई साइन इन तपाईँको गुगल एडसेन्स जुन तपाईँले बनाउनु भएको थियो जिमेल, त्यो जिमेल यहाँ लगइन छ कि छैन त्यो हेर्नुहोला। फाइनल्ली यो मैले एडसेन्स एकाउन्ट जुनदेखि खोलेको थिएँ, जुनदेखि बनाएको थिएँ, त्यो फाइनल्ली खुलिसकेको छ। अब यो च्यानलले यहाँनिर यति अर्निङ पनि यो तरिकाको गरिसकेको छ, $19 हैन। अब यहाँनिर के छ भने यहाँनिर एकदमै ध्यान दिएर सुन्नुहोला, यस भिडियो स्किप नगर्नुहोला। मैले दुई स्टेपले यहाँनिर सिकाउँदैछु है। एउटा तपाईँले यहाँनिर यस्तो खालको इन्टरफेस आएको हुन्छ, ल यो हेर्नुहोला। यहाँ भनिरहेको छ युएस ट्याक्स फर्म फिल गर्नुहोस् भनेर भनेको छ। यदि तपाईँले झुक्किएर कुनै दिन यहाँनिर डिसमिस हान्नु भएको छ भने यो आउँदैन है। यो नआएको खण्डमा तपाईँले कसरी यसलाई भेटाउने, कहाँदेखि एप्लाई गर्ने र यो भइसकेपछि कसरी एप्लाई गर्ने भन्ने कुरा मैले तपाईँलाई स्टेप बाई स्टेप सिकाउँदैछु। सिम्पल्ली यदि यस्तो इन्टरफेसहरू देखाएको छ भने तपाईँ सिम्पल्ली यहाँ म्यानेज ट्याक्स इन्फो लेखिरहेको छ, यसमा जानुहोला। यहाँनिर भनिसकेको छ यी no tax info on file भनेर भनिराखेको छ, यहाँ पुगिहाल्नुभयो डाइरेक्ट हैन। यदि तपाईँको यो माथि यस्तो खालको कुनै पनि यो खालको छैन भने त्यो अवस्थामा तपाईँले यहाँ तीनवटा रेखा छ, यहाँनिर गएर यसमा गएर पेमेन्ट इन्फोमा जानुभयो भने त्यसपछि माथि गर्नुहोला यसलाई, त्यसपछि म्यानेज सेटिङमा जानुहोला। म्यानेज सेटिङमा गइसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यो खुलिसकेपछि यहाँनिर छ यो युनाइटेड ट्याक्स इन्फो लेखेर यहाँ आएको छ, यसलाई चुज गर्नुहोला र यो पेन्सिलमा क्लिक गर्दा बित्तिकै यी म्यानेज ट्याक्स इन्फर्मेसन भनेर आउँछ। तपाईँले फाइनली यसलाई म्यानेज ट्याक्स इन्फोमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अघिकै सेम त्यही ठाउँमा पुगियो। ल हेर्नुहोस्, यहाँ नो ट्याक्स इन्फो फाइल भनेर भनिराखेको छ। यस्तो खालको इन्टरफेस आइसक्यो। यो खालको इन्टरफेस आइसकेपछि हामीले यहाँनिर ट्याक्स इन्फोको लागि हामीले अब एड ट्याक्स इन्फो भनेर हामीले यसमा क्लिक गर्छौँ। ल साथीहरू, यहाँ भनिसकेको छ 10 देखि 20 मिनटभित्र तपाईँले स्टार्ट गर्नुभन्दा पहिला तपाईँ सबै कुरा रेडी गर्नुहोला। आफ्नो पासपोर्टहरू, जिमेलको जुन पासपोर्ट हुन्छ त्यो सबै रेडी राख्नुहोला। त्यो तरिकाले तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ है। 10 देखि 20 मिनटभित्र गर्नु भएन भने त्यो अवस्थामा फेरि रिएप्लाई गर्दाखेरिमा मिस्टेक हुनसक्छ। त्यो भएको कारणले ध्यान दिएर यो पहिल्यै रेडी भएर यो तपाईँले स्टार्ट गर्नुहोला है। सिम्पल्ली मैले स्टार्टमा क्लिक गरेँ।
मैले यो लगइन गरेँ, हुँदैछ, ध्यान दिएर हेर्नुहोला। यस्तो खालको इन्टरफेस खुल्यो। यो खुलिसकेपछि हामीले यहाँ सुरुमा यी युनाइटेड स्टेट ट्याक्स इन्फो भनेको छ, यसलाई हामीले इन्डिभिजुअल चुज गर्नुहोला। फर्स्टमा इन्डिभिजुअल चुज गरिसकेपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि यस्तो अप्सन आउँछ। अब यहाँनिर भनेको छ are you citizen or resident United State भनेको छ। हामी अमेरिकाको कुनै पनि रेसिडेन्ट होइन, त्यो भएको कारणले यहाँ पनि नो गरेर फेरि नेक्स्ट गरिदिनु होला। यो गरिसकेपछि हामीले यहाँ पनि पहिलोकै यो फर्स्ट 8BEN भनेको छ, हामीले यही चुज गर्नु होला है। यो चुज गरिसकेपछि यहाँनिर यसमा स्टार डब्लुमा यसमा हान्नु होला। यस्तो खालको इन्टरफेस आइसकेपछि ट्याक्स आइडेन्टिटी भने हुन्छ। यहाँनिर तपाईँको चाहिँ ट्याक्स आइडेन्टिटीमा यहाँनिर आफ्नो यो ट्याक्स आइडेन्टिटी नेम इन्डिभिजुअलमा आफ्नो नाम यहाँ नाम लेख्नु होला। यहाँ नाम लेखिसकेपछि यहाँनिर यो सेकेन्डमा केही पनि गर्नु पर्दैन। तपाईँले यहाँ जुन कन्ट्री रिजन भनेको छ, यो कन्ट्री रिजन भनेको ठाउँमा तपाईँले नेपाल चुज गरिदिनु होला। यसमा नेपाल चुज गर्नु होला। यसमा नेपाल चुज गरिसकेपछि यहाँ एसएसएन कोड यो कुनै केही पनि गर्नु पर्दैन, सिधै तपाईँहरूले नेक्स्ट गरिदिनु होला। यो नेक्स्टमा क्लिक गर्दा बित्तिकै यहाँ माथिको ट्याक्स आइडेन्टिटी यो क्लियर भइसकेको छ। दोस्रो छ एड्रेस, यो एड्रेस भनेको छ। यो एड्रेसको ठाउँमा हामीले सिम्पल्ली स्टार्ट एड्रेस भनेको छ, हामीले आफ्नो एड्रेस राख्नुपर्ने हुन्छ। एड्रेस राख्नुहोला। एड्रेस राखिसकेपछि यहाँनिर पोस्टल कोड भनेको ठाउँमा आफ्नो पोस्टल कोड राख्नुहोला। अब यहाँनिर अर्को कुरा छ, postal address is same as permanent resident address भनिराखेको छ। तपाईँहरूले सिम्पल्ली यसमा क्लिक गर्नुभयो भने यहाँ माथि जुन जे लेख्नुभएको छ त्यो यहाँ मुनि पनि लेखेर आउँछ। यहाँ त्यसपछि तपाईँले नेक्स्टसम्म गरिदिनु होला। ट्याक्स टेरिटरी भनिरहेको छ, ट्याक्स टेरिटरी यहाँ नेपाल चाहिँ पर्दैन, त्यो भएको कारणले यहाँनिर हामीले नोमा क्लिक गर्नुहोला। त्यसपछि नेक्स्ट गर्नु पर्ला। नेक्स्ट गरिसकेपछि अर्को अप्सन आएको छ, activities and services permission in the US भनेर भनिराखेको छ। यसमा पनि हामीले नो गर्नुपर्ने हुन्छ। अब नो गरिसकेपछि यहाँनिर नो गरिसकेपछि त्यसपछि यहाँनिर अर्को कुरा लेखिरहेछ, I clarify that service provide to the Google or its भनिरहेको छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फाइनली तपाईँले नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा छ। यहाँनिर महत्त्वपूर्ण कुरा के छ भने यहाँनिर यो मुनि छ, यो यसमा तपाईँले झुक्किएर पनि यसमा क्लिक नगर्नुहोला, यसमा नगर्नुहोला। हामीले यहाँनिर रिकमेन्डेड हामीले अप्सन चुज गर्नुपर्ने हुन्छ। यो रिकमेन्डेड अप्सन चुज गरिसकेपछि तपाईँको ट्याक्सको इन्फर्मेसन सारा मेलमा आउने गर्छ। त्यो भएको कारणले हामीले माथिकै नै गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले सिम्पली यसमा नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर मुनि यो फर्म एप्लाई भएर फर्म पनि आएको हुन्छ हैन, यो फर्म पनि आएको हुन्छ। यो फर्म आइसकेपछि अब यहाँनिर तपाईँले I confirm that I have receive the tax document the best भनेर भनेको छ। तपाईँले सिम्पल्ली यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि सिम्पल्ली तपाईँहरूले नेक्स्ट गरिदिनु होला। क्लेरिफाई भेरिफिकेसन साइन भनिरहेको छ, हामीले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि माथि स्क्रल गर्नुहोला, स्क्रल गर्नुहोला, स्क्रल गर्नुहोला, स्क्रल गर्नुहोला। यहाँनिर यो छ, यो अनचेन्ज स्ट्याटस एफ्रीभाइट भनिरहेको छ। यसमा केही पनि गर्नु पर्दैन, यसमा केही पनि नगर्नुहोला। त्यसपछि यसरी माथि सार्नुहोला। माथि सारिसकेपछि यो दुईटा अप्सनमध्ये yes I am the benefit owner name in the tax identity next one भनेर भनिराखेको छ। तपाईँहरू सिम्पल्ली यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर माथि यसरी सार्नुहोला। यो सारिसकेपछि तपाईँको यो जुन कोड छ यो कोष्टमा तपाईँको फुल नाम, फुल नेम यहाँनिर देखिन्छ। फुल नेम देखिसकेपछि तपाईँहरू फाइनल्ली सबमिट गरिदिनु होला। सबमिट भइसकेपछि यहाँनिर यहाँ सबै कुरा देखाइसकेको छ। यहाँनिर तपाईँको एप्रुभड भनेर आइसक्यो। फाइनल्ली तपाईँको युएस ट्याक्स फर्म कम्प्लिट भइसकेको छ। यसै गरी तपाईँले युएस ट्याक्स फर्म कम्प्लिट गर्न सक्नुहुन्छ, यसरी नै भर्न सक्नुहुन्छ है त। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
सिकी पनि सक्नुभयो होला। नजानेको कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। Thank you so.